नमस्ते सबैलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज भने हामी कहाँ जाँदैछौँ नानु? ल नानीको मुखबाट।
आज हामी सारङ्गि फिल्म हेर्न जाँदैछौँ।
को को जाँदैछौँ?
म, मम्मी, ठुलमम्मी, ठुलबा, दिदी, बाबु।
हामी 6 जनाको परिवार हामी सारङ्गि फिल्म हेर्नको लागि जाँदैछौँ जलमहल नारायणघाट। हेर्दै गर्नुहोला फिल्म के कस्तो रहनेछ, माहौल के कस्तो छ, म सम्पूर्ण जानकारीहरू हजुरहरूलाई गराउँदै गर्नेछु, गराउँदै जानेछु। हेर्दै गर्नुहोला सारङ्गि फिल्मको रियाक्सन, त्यसको प्रतिक्रिया सम्पूर्ण म यो भिडियोमा।
रुमाल पनि हालेका छौँ।
रुमाल पनि हालेका छौँ।
टेलर गीत सुन्ने बित्तिकै आँसु आएको मेरो मम्मीको आँखामा आज पनि आँसु आउँछ, त्यसलाई थाम्नको लागि मैले यो लिएकी छु।
धन्यवाद मेरो छोरीलाई। ल हेर्दै गर्नुहोला, बाई बाई। हाम्रो यात्रा जलमहलतिर।
हामी जलमहलतिर जाँदैछौँ। मेरी मम्मी आफ्नो हेलमेट लगाएर रेडी भइसक्नु भएको छ। यहाँ छ हाम्रो जुली। जुली हाई भनिदेऊ यता, उसलाई टोक्नमै व्यस्त छ। यहाँ हाई भन नि, यहाँ यहाँ यहाँ। वा गुड बोय। यो चाहिँ हामी जान लाग्यौँ भनेर दुखी भएको छ बिचरा। अब चाहिँ यो शान्त भयो। यहाँ हेर्छौ यहाँ। यसलाई शान्त पार्ने नयाँ क्लिप हो हाम्रो। ल अब चाहिँ जुली म तिमीलाई छोडेर जान्छु। आज चाहिँ जुलीलाई सरप्राइज ल्याउने प्लान छ। जुलीको लागि चाहिँ एउटा गिफ्ट हामीले ल्याइदिएछ। अब स्कुटी लिएर गइसक्नु भयो। म चाहिँ अब जुली बाई बाई, जुलीलाई छोडेर जान्छु। अब चाहिँ म स्कुटीमा चढ्छु अनि गुटुङ टुङ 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 जान्छौँ हामी आमा छोरी जलमहलतिर। या ल अब चाहिँ हामी जान्छौँ। ये सायद तपाईँहरूले फर्स्ट टाइम देख्नुभयो होला मेरो मम्मी स्कुटी चलाएको।
है
धेरै वर्षको अन्तरालपछि मेरी मम्मीले स्कुटी चलाउनु भएको, तर राम्रोसँग पर्फेक्टली चलाउन सक्नु भएको छैन।
सो गाइस, अलिकति डर लागिरहेको छ मलाई, तर खुसी छु। जलमहलमा चाहिँ सारङ्गि फिल्म हेर्नको लागि एकदम I'm excited. त्यसैले खुसीका साथ मागिरहेको छु। हामी 9:30मा हलभित्र छिर्नुपर्ने छ।
अब अहिले चाहिँ हामी आफ्नो घरबाट जलमहलतिर प्रस्थान गर्न गइरहेका छौँ। अबको हाम्रो यात्रा चाहिँ जलमहलतिर। म चाहिँ तपाईँहरूसँग कता पुगेपछि भेटौँ, 24 कोटी पुगेपछि, 24 कोटी पुगिसकेपछि म तपाईँहरूलाई फेरि भेट्छु है त। हामी 24 कोटी आइपुगेका छौँ र अब चाहिँ हामी जलमहलतिर लाग्छौँ। मम्मी हामी कहाँ आयौँ?
24 कोटी आइसकेका छैनौँ, यो एयरपोर्ट साइड हो।
ए एयरपोर्ट साइड हो गाइस, एयरपोर्ट साइड हो। अब चाहिँ हामी जलमहलतिर लाग्दैछौँ। सायद ठुलमम्मी ठुलबाहरू पुगिसक्नुभयो होला, के लाग्छ मम्मी पुगिसक्नुभयो होला
त्यस्तै लाग्छ
है। यो चाहिँ 24 कोटी रहेको छ। मेन होइन यो, मेन रोड होइन।
हो।
यहाँ हेर्नु, यो चाहिँ नयाँ बनेको हो। यो जो चितवनमा विकास कार्य चाहिँ राम्रै छ है। अब चाहिँ हामी जलमहलतिर लाग्छौँ है त। चाहिँ हामी जलमहलको निकै नै नजिक पुगिसकेका छौँ। ओहो धुलो आयो। निकै नै नजिक पुगिसकेका छौँ। बाटैबाट फिल्म हेर्नेको भिड रहेको छ। यहाँ फर्किरहे।
तपाईँहरू देख्न सक्नुहुन्छ सारङ्गि फिल्म आज पाँचौँ दिन लागिरहेको छ क्या सायद मलाई लाग्छ। 15बाट पाँचौँ, कार्तिक 15 भनेपछि 5, आज 22 भने सातौँ दिन हो आज।
कार्तिक 15 10 दिन। ए 7 एक हप्ता।
सातौँ दिनमा पनि हेर्नुहोस् है जलमहलको माहौल निकै नै तातिरहेको छ। नारायणघाटमा 3-4वटा हलहरू छन् क्या, 4वटा हलहरू छन् क्या मेरो यसमा।
यो चाहिँ कुरियर गर्ने ठाउँ हो
पुरै हलहरू हाउसफुल नै रहेको मैले जानकारी गराउँछु।
रहेको छ। ऊ अझै पनि खुसमा चलिरहेको छ। खुसमाले चाहिँ अहिले देशै हल्लायो। अहिले
त्यसमा पनि एकदम ब्लकबस्टर नै भयो।
चाहिँ हामी क्युएफएक्स हल आइसकेका छौँ। अब चाहिँ हामी भित्र प्रवेश गर्छौँ। यहाँको दृश्य निकै नै रोचक देखिरहेको छ। मान्छेको आवत जावत निकै नै छ यहाँ।
निकै नै बाक्लो छ भिडभाड, हेर्नुहोस्।
हाम्रा
कतिपय मान्छेहरू त फर्किनुहुन्छ फिल्मको टिकट नपाएर।
ठुल्बा ठुलमम्मी चाहिँ अझै आइसक्नु भएको छैन। तैपनि अब हामी झर्छौँ। सारङ्गी 12 गाउँ छक्का पन्जा 5 खुस्मा। यो हो क्युएफएक्स हल। यो हो जलमहलको दृश्य। मान्छेहरू यहाँ बसिरहेका छन्। अहिलेको 9:30को सो हेर्न हामी पनि आएका छौँ, तर हाम्रो ठुल्बा ठुलमम्मी आउनुभएको छैन। हाम्रो मम्मी चाहिँ अब हिरोइन बनेकी छिन्।
भर्खरै सारङ्गि फिल्म हेरेर बाहिर निस्केका छौँ। सबैको आँखामा आँसु छ, आँसु पुस्दै पुस्दै निस्किरहनु भएको छ। यो माहौल हाम्रो नानु त झन् रोएर ओहो आँखै सुनाइछ। नानु कस्तो रहेछ फिल्म एकचोटि भनिदेऊ त,
भन्दिनँ म त केही।
बोल्नै सकिनौ? ओहो आँखा सुन्याएर नानुले सबैजना धुरु धुरुँदै निस्किनु भएको छ। नानु नै आँसु पुस्दै निस्किरहेको छिन्। यो सबैको मन रुवाउने सारङ्गि फिल्म बनेको रहेछ। सारङ्गि फिल्म टिमलाई धेरै धेरै धन्यवाद। सबैजनाको आँखामा आँसु छ, तपाईँहरू देख्न सक्नुहुन्छ। म पनि रुँदा रुँदै रुँदा रुँदै फिल्म बनाएँ, यो भिडियो खिचिरहेको थिएँ। निकै नै दुःखमा एउटा सारङ्गीको कथा व्यथालाई टपक्क टिपेर बनाइएको फिल्म सारङ्गि फिल्म सम्पूर्ण रोएर आँसु पुस्दै निस्किरहनु भएको छ। सबैको आँखामा आँसु देख्न सक्नुहुन्छ तपाईँहरू। फिल्मले रोएर आँखा पुस्दै आँखा धुँदै हुनुहुन्छ सबैजना। हेर्नुहोस् है तपाईँहरू, सारङ्गि फिल्म निकै नै मार्मिक, निकै नै मर्मस्पर्शी छ। यो भिडभाड नारायणघाट जलमहलको हो। हाम्रा टोली निस्किसकेका छैनन्। ल कस्तो लाग्यो फिल्म? राम्रो। केही बोल्न सक्ने अवस्थामा छौ? छैनन्। हाम्रो दिदीलाई कस्तो लाग्यो? दिदी फिल्म कस्तो रहेछ? राम्रो रहेछ? मिनाजु फिल्म कस्तो लाग्यो? ए मकै पनि बाँकी रहेछन्। आँखामा आँसु आयो कि नै? अहिले पनि आँखा रसिलै छन्। अन्जु कस्तो लाग्यो फिल्म?
एकदम राम्रो।
राम्रो लाग्यो? रोयो कि रोइनौ? बाबु कस्तो लाग्यो फिल्म? ठिकै? ल सबैजना ल हेर्नुहोस् है भिडभाड, सबैजनाको आँखा रसाएका छन्। यस्तो दर्शकको आँखा रसाउने फिल्म यो सारङ्गि फिल्म। टिमलाई धेरै धेरै धन्यवाद दिँदै हामी पनि अब बिदा हुन चाहन्छौँ। यो फिल्मले व्यापक कमाउनेछ भन्ने पनि म यो फिल्म टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना फिल्म हेरेर एकदम खुसी हुनुहुन्छ, आँसु पनि झार्नु भएको छ। धेरै धेरै धन्यवाद। यो वरिपरिको दृश्य सारङ्गी हेर्नेको भिड हेर्नुहोस् त, नारायणघाट जलमहलमा यस्तो माहौल छ। नारायणघाट जलमहलको यो दृश्य। सारङ्गि फिल्म हेरेर निस्किसकेका छौँ। अब हामी एकैछिनमा भाटोटिनीतर्फ लाग्छौँ। त्यस पछाडि भाटोटिनीमा केही सपिङ गरेर हाम्रो यात्रा घरतर्फ मोडिनेछ। त्यतिसम्मको लागि बिदा चाहन्छु। अब हाम्रो यात्रा भाटभटेनीतिर है त। भर्खरै भाटभटेनी सुपर मार्केट आइसकेका छौँ हामी। नानु भित्र छिरिसकेकी छिन्। उहाँ पुगिन्। हामी चाहिँ बजार आएपछि प्रायः नै भाटभटेनी पस्ने गर्छौँ, केही न केही सामान लिने गर्छौँ। आज चाहिँ स्पेसली के लिनु छ नानु? सरफ लिनु छ होइन?
अनि जुलीको लागि गिफ्ट।
ए ल,
ल,
एकछिन ओपन गर्नुहोस् ल। भन न।
अहिले चाहिँ हामी मेरो प्रिय ठुल्बाको घरमा खाना खाइरहेका छौँ। म चाहिँ भात खाइरहेकी छु, मम्मी ढिँडो खाइराख्नु भएको छ।
यही ढिँडो खाना भनेर हिजो देखाउनु त यो करकलो गाभा केलाएर यहाँ ठिक्क पारेर गएको। अहिले चाहिँ एक गाभाको तरकारीसँग ढिँडो खाँदैछौँ। तपाईँहरू पनि मुख मिठो
र एउटा रोचक कुरा थाहा पाएँ कि हाम्रो ठुल्बाको आँखामा पनि आँसु आएको रहेछ।
आउँदो रहेछ,
ल,
ठुलो भएको पनि मन रहेछ, रसाउने रहेछ। सारङ्गि फिल्म हेरेर हामी निकै नै मनोरञ्जन भन्दा पनि मन छोयो, भावुक छोयो भयौँ।
भावुक भयो
निकै नै आँसु पुस्ता पुस्ता आँखै सुनिए। र सारङ्गि फिल्म एकदम समग्रमा सबभन्दा राम्रो बनेको छ। नेपाली मौलिकता झल्किएको पनि छ त्यसमा, र त्यसमा सारङ्गीका पीडाहरू पनि दर्शाइएको छ।
ठुल्बा, केही भन्न चाहनुहुन्छ?
निकै नै रमाइलो लाग्यो।
म ठिक छ, सबै त्यो छ, राम्रो छ। फिल्म हेरेर आइयो, आएर खुरुक्क यहाँ आएर फेरि ढेँडो खाइयो।
ए खाना खाइयो, भोक लाग्यो है।
र आजको हाम्रो यस दिन चाहिँ यहीँ समाप्त त भए नै बेलुका हुन्छ, तैपनि आजको फिल्म हेरेर आएदेखि अब अहिले 1:30 होइन 1:41 भइसकेको छ, बल्ल हामी खाना खाँदैछौँ। र आजको हाम्रो यो दिन यहीँ अन्त्य त होइन, फिल्म हेरेर आइसकेको चाहिँ यहीँ अन्त्य भएको भन्न चाहन्छु। हस् त, धन्यवाद, तपाईँको दिन शुभ रहोस्।